13 जुलाई 2022मा श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपक्षले देश छाडे। खानेकुरा त परै जाओस्, औषधि र इन्धन समेत किन्न नसक्ने अवस्था आएपछि श्रीलङ्काली जनता विरोधमा उत्रिए। सत्ता जोगाउन राजपक्षले प्रयास नगरेका पनि होइनन्। अन्तरिम सरकार बनाए, आन्दोलनकारीहरूलाई वार्तामा बोलाए, तर केही लागेन। बिहान उज्यालो नहुँदै परिवारसहित भागेर उनी मालदिप्सको राजधानी माले पुगे। गोटाबाया राजपक्षले श्रीलङ्का छाडे, श्रीलङ्काले राजपक्ष शासनबाट मुक्ति पायो। अहिले अन्तर्राष्ट्रिय सहयोगमा श्रीलङ्का पुरानै लयमा फर्किने प्रयासमा छ। त्यसको ठिक एक वर्ष अघि मात्रै अफगानी राष्ट्रपति अशरफ घानीले देश छाडेका थिए। जब तालिबानी लडाकु राजधानी काबुल छिरे, घानी जहाज चढेर ताजिकिस्तान पुगे। पश्चिमा मुलुकहरूको साथमा सत्ता सञ्चालन गरिरहेका घानी देश छोडेर भागेपछि अफगानिस्तान तालिबानको नियन्त्रणमा छ। राजपक्षले छोडेपछि अर्थतन्त्र सुधारमा श्रीलङ्काले त गति लियो, तर तालिबानको कब्जामा रहेको अफगानिस्तान अहिले पनि भोकमरीको चपेटामा छ। अन्य क्षेत्रको त के कुरा गर्नु।